तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी उत्तराखण्ड सार्वजनिक कबीर मठको यो प्राङ्गणमा छौँ र उत्तराखण्ड सार्वजनिक मठको यो एउटा यज्ञ भवनको यो शिलान्यास कार्यक्रम यो सुख सम्पन्न भइरहेको छ। उत्तराखण्ड सार्वजनिक कबीर मठका महन्त भक्तदास साहेबको बाहुलीबाट कबीर पन्थको धर्म अनुसार नियम अनुसार यो पूजापाठ यसरी भइरहेको छ र यो पूजापाठ यो यज्ञ भवनको एउटा शिलान्यास एउटा ऐतिहासिक क्षण, ऐतिहासिक पल यो गोरुबथानको इतिहासमा एउटा यो नौलो इतिहास थप्न गइरहेको छ र यसरी यो शिलान्यास कार्यक्रम भदौ पूर्णिमाको सुसाइड पारेर यो कार्यक्रम यसरी शुभारम्भ भएको छ। यसरी यहाँ साहेबको तस्बिर अगाडि यो शुभारम्भ भइसकेको छ र यो यज्ञ भएको भवनको शिलान्यास कार्यक्रममा नेपाल, भुटान, सिक्किम, दार्जिलिङ र थुमथुमबाट पाल्नुभएका जति पनि कबीर पन्थका धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू यसरी उपस्थित छ। तपाईँहरूलाई म यसरी देखाइछु, तपाईँ यो शिला यहाँ हेर्नुहोस्, यो ऐतिहासिक क्षण तपाईँहरूलाई म लाइभ प्रसारण नमस्ते गोरुबथान च्यानल मार्फत तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई मरिमरि यो यज्ञ भवनको
ध्यानमूलं
भदौ पूर्णिमाको सुसाइड पारेर यो यज्ञ भवनको यो शिलान्यास कार्यक्रम उत्तराखण्ड सार्वजनिक मठका महन्त भक्तदास साहेब गुरुमाता हुनुहुन्छ, उहाँहरूको होलीबाट पन्थको नियम अनुसार यसरी यो पूजा हामी यहाँ लाइभ प्रसारणमा छौँ। धर्म पन्थका पदाधिकारीहरू र यज्ञ भवनका पदाधिकारीहरू र थुमथुमबाट पाल्नुभएका कबीर पन्थका भक्तजन यस धेरै छन्। तपाईँहरूलाई आज देखाउँदैछौँ। यो तपाईँहरूलाई म लाइभ जति हेरिराख्नु भएको छ यज्ञ भवनको यो शिलान्यास कार्यक्रम सुसाइड एकदम भदौ पूर्णिमाको साइड पारेर मैले भन्दै थिएँ यो ऐतिहासिक क्षण, ऐतिहासिक पल यो गोरुबथानको मात्र होइन, नेपाल, भुटान, सिक्किम, दार्जिलिङ जति पनि उत्तराखण्डमा जति पनि कबीर पन्थहरू छन् उहाँहरूको सुरतले यो यज्ञ भवन यसरी सुसम्पन्नको शिलान्यास कार्यक्रम यो अब तयारी यसरी भइरहेको छ। तपाईँहरूलाई मैले यसरी यो लाइभ प्रसारण यहाँ अब यहाँ आरती एकदमै राम्रो साइट, पानी बिस्तारै।
पानी परिरहेका छन्। यो एउटा साइट, किनभने पानी पर्नु भनेको साइट भनिन्छ र अब एकदमै यो साइट छ। हामी यो बाहिरपट्टि पानी परिरहेका छ। यज्ञ भवनको यो शिलान्यास कार्यक्रम। नेपाल भुटान है धेरै ठुमठुमबाट पाल्नुभएका यहाँ हामी कबीर पन्थ तपाईँलाई देखाइरहेको छौँ। जतिले पनि लाइभ हेरिए।
भनेका छौँ। जुन ठाउँमा हामीले यज्ञ स्थान आज हामीले यहाँनिर डेरा पूजा आदि गर्दछौँ, यो स्थानलाई हाम्रो वंशगुरु 16वां वंशगुरु 15वां वंशगुरु वंशहरि प्रकाशमणि नामले रुचाउनु भएको हो। त उहाँको इच्छा थियो गोरुबथानमा एउटा यस्तो भवन बनाउने जहाँबाट सबै यहाँका सन्त समाजलाई आउने दिनहरूमा सबै कुरोको सुविधा होस् र म यस्तो खालको भवन बनाउँछु जसमा सम्पूर्ण कुरोको आधुनिक प्राविधिक सहितको यस्तो महल म भवन बनाउँछु जसमा चाहिँ हाम्रो भावी सन्ततिले त्यसको फाइदा उठाउन सक्छ भन्ने उहाँको इच्छा चाहना थियो। हामीसँग त्यो कुरा राख्नुभएको थियो र त्यसै सन्दर्भमा उहाँले जमिन चयन गर्दै आउँदाखेरि यो जग्गा उहाँले मन पराउनु भयो, यो जग्गा ठिक छ, यहीँ बनाउँछु म भनेर। तर कालको गति त्यस्तै पर्नुभयो, यहाँ हुन सकेन। र यो उहाँले चयन गर्नुभएको जग्गामा यसरी यज्ञ भवन बनिनुको पछि अर्को रहस्यमय कारण पनि छ। तपाईँहरू कतिजनाले आफ्नो आँखाले देख्नुभयो, यहाँ सदैव हाम्रो नामघरमा चौका लाग्ने गर्थ्यो र त्यो चौका लाग्दाखेरि जतिकै भिडभाड भए पनि दुःख सुख हामीले चलाउँदै थियौँ र हामीलाई नयाँ नामघर बनाउने कुनै कल्पना पनि थिएन। तर त्यो दिन सद्गुरु कबीर साहबले यस्तो लीला रच्नुभयो र त्यो दिनको चौकामा जति म लगायत पुजारी साहेबहरू जतिजना यति विघ्न त्यो चौकाको जोतको धुवाले हाम्रो कपडाहरू हाम्रो स्वरूप यस्तो परिवर्तन भयो, सबैको मनमा त्यति बेला लाग्यो हाम्रो नामघर सानो भएछ, अब यसलाई बढाउनु भएछ। मेरो मनमा त्यही थियो अनि त्यहाँ भएका सम्पूर्ण सन्त समाजको मनमा पनि त्यही भावना जागृत भयो। त्यसैको फलस्वरूप आज यो ठाउँमा नामघरको निम्ति हामीले भूमि पूजा गर्दैछौँ र तपाईँहरू यतिका विघ्न सन्त समाज जुटिराख्नु भएको छ, तपाईँहरू गवाही हुनुहुन्छ र आजको दिनमा हामीले यहाँको भूमि पूजन गरेर अब चाँडै नै साहेबको कृपा आवश्यक नै हुन्छ, चाँडै नै हामी यसमा यज्ञ भवन निर्माण गर्नेछौँ। यसमा तपाईँहरू सबैको सहयोग, सबैको सद्भावना सत्प्रेरणा रहिरहोस् भन्ने म कामना राख्छु। र भावी सन्ततिको निम्ति यो हाम्रो एउटा जो नामघर, यो यज्ञ भवन एउटा एसेट होस्, एउटा सम्पत्ति रहोस् र सदा सर्वदा सद्गुरु असीम कृपा यो जग्गामा र यो जग्गामा रहेका सम्पूर्ण कबीरपन्थी समाजमा परिरहोस् भन्ने अर्जी साहेबलाई राख्दै म यो आजको भूमि पूजनको कार्यक्रम अब यो नरिवल हामी मोडेर नरिवल फटाएर यसो गर्नेछौँ र सायद अलिकति कमी पनि परिदिएको र आज हामी यो भदौ पूर्णिमा एउटा यस्तो महत्त्वपूर्ण दिन हो कि आजकै दिनमा सद्गुरु कबीर साहेबले धनी धर्मदासलाई 42 वंशको राज दिनको निम्ति सबैभन्दा पहिलो उनलाई दीक्षा मन्त्र दिएर गुरु बनाएर आजको दिन उहाँले धनी धर्मदास साहेबलाई सुम्पनु भएको थियो। र त्यसै पावन क्षणमा आज हामीले यो भूमिको शिला हाम्रो यो यज्ञ भवनको शिलान्यास गर्ने सौभाग्य पाएका छौँ। तपाईँहरू सबै सौभाग्यशाली हुनुहुन्छ र सदा सर्वदा हामीमा उनी परम दयालु सद्गुरु साहेबको कृपा दृष्टि बढिरहोस् भन्दै अब हामी भूमि पूजनभन्दा अघि हामी नरिवल मोड्नेछौँ र सानो साहेबको अलिकति पूजा यहाँ हुन्छ, त्यसको पश्चात म भूमि पूजनको निम्ति हात लगाउनेछु मलाई साहेब।
विशेष यो भूमि पूजनको कार्यक्रम यो उत्तराखण्ड सार्वजनिक कबीर मठको एउटा ऐतिहासिक यज्ञ भवनको आजको भूमि पूजन कार्यक्रम महन्त गुरुदेव भक्तदास साहेबको बाहुलीबाट भइसकेपछि कबीर पन्थको नियम अनुसार अब यहाँ नरियाललाई अर्पण गरिन्छ र त्यस पछाडि यस यो भूमिलाई अलिकति खन्ने एउटा नियम छ। यो एउटा नियम अनुसार यो अब यसरी तपाईँहरूलाई हामी यसरी लाइभ प्रसारणमा छौँ, जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उत्तराखण्ड सार्वजनिक मठमा बनिँदै गरेको यो यज्ञ भवन एउटा ऐतिहासिक भवन बन्छ होला भन्ने हामी सोच्छ। यो गोरुबथानको इतिहासमा नौलो इतिहास यसरी यहाँ यो नियम छ। कबीरपन्थीहरूले अरूले फुटाएको नरियाल खाइँदैन, प्रसाद खाइँदैन भन्ने एउटा चलन छ, मान्छेले सोच्छन्। यसरी हामी महन्त साहेबको बाहुलीबाट जुन एउटा अर्पण गरेर फुटाएको नरियाललाई नै हामी प्रसादको रूपमा लिएर खाने गर्छौँ। त्यसै कारण कबीर पन्थले जहीँ तहीँ खाँदैनन्। म पनि एउटा कबीरपन्थी भएकोले यसरी हामी नरिवल जहीँ तहीँ किनेर खाँदैनौँ। किन खाँदैनन् भन्ने प्रमाण यसरी तपाईँहरूलाई म यसो च्यानलको मार्फत यसरी लाइभ प्रसारणमा तपाईँहरूलाई मैले देखाइरहेको छु। यो एउटा नियम छ कबीर पन्थको। एउटा यो भूमि पूजनको कार्यक्रम यो सकिसकेको छ, यो शिलान्यासको कार्यक्रम र यसरी यहाँ तपाईँहरूलाई हामी यो लाइभ प्रसारणमा हामी जति पनि छौँ तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हिजैदेखि थुमथुमबाट कबीर पन्थका भक्तजनहरू पाल्नुभएका थिए। विशेष यो भूमि पूजन अथवा शिलान्यासको कार्यक्रमलाई हेर्न पर्छ, सबैले साक्षात भएर के भन्नुपर्छ भने, किनभने यसरी उहाँहरू पाल्नु भएको छ र यसरी भूमि पूजन भइसकेको छ।
सबैले बन्दै गर्नुहोस् साहेब।
साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।
लिएर
र अब यहाँ महन्त भक्तदास साहेबबाट
दाजु यसरी यहाँ भूमि पूजन
भूमि पूजन पश्चात
यसरी यो ऐतिहासिक क्षण, ऐतिहासिक पल तपाईँहरूलाई हामी यो
साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी, साहेब साहेब बन्दगी, साहेब साहेब बन्दगी, साहेब गुरुमाताले भूमि खनन गर्नुभएको छ।
गुरुमाता
साहेब बन्दगी। र भूमि पूजनको कार्यक्रम सकिएको छ र अब यहाँ
यो भूमि पूजन उत्तराखण्ड सार्वजनिक कबीर मठको यो यज्ञ भवनको भूमि पूजन अथवा शिलान्यास कार्यक्रम यसरी सकिएपछि गुरुदेव महन्त भक्तदास साहेबको बाहुलीबाट यसरी यो मिठाई भनौँ यो प्रसाद यसरी यहाँ उहाँहरूलाई यो वितरण भइरहेको छ। तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ। जतिले पनि हेर्नुहुँदैछ, म यसको माथि अब केही क्षणमा लेख्छु, हतार पर्यो है। अब यो तपाईँहरूलाई हामी यसरी यो देखाइरहेका छौँ। यो लाइभ प्रसारण, यहाँ लाइभ प्रसारण, विशेष यो लाइभ प्रसारण यज्ञ भवनको यो
अन्त अरू चाहिँ अब यहाँ पुजारी साहेबहरूले सबलाई अनलाइन होइन, यो भएर सबलाई बाँडिदिँदा भयो
थुमथुमबाट पाल्नु भएको छ है। हामी देख्छौँ यहाँ
साथीलाई।
यो एकदम प्रसादको निम्ति धेरै तपाईँहरूलाई हामी यो लाइभ प्रसारणमा छौँ। जति पनि हेर्नुहुँदैछ तपाईँहरूलाई म मुरी मुरी म लिनु
बाँडिदिउँ ल, यहाँ पनि छ है ल, बाँडिदिउँ
एकदम नियम अनुसार
होइन, दुईपट्टिबाट बाँडौँ न, एकपट्टि
यो नियममा तपाईँहरूलाई हामीले यसरी देखाउँदैछौँ। यो भूमि पूजन
अनि भोलिन्टियर भएर चाहिँ यो त प्रसादी बनाउनु पर्छ, सबैले पुगोस् है अलिअलि भए पनि।
ल यो भूमि पूजनको यो कार्यक्रम शुभारम्भ भइसकेको छ। ल यसरी तपाईँहरूलाई प्रदर्शन तिमी ओ यहाँ बोल्दैछ यहाँ ल अब जेन्टर सेक्रेटरी ल भन।
एक जग्गा रिनाम दाजु आउनु, उठ्नु त आउनु।
विशेष हामी समक्ष यज्ञ भवन निर्माण समितिका सचिव प्रदर्शन राई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र कोषाध्यक्ष रिनम साहेब पनि हुनुहुन्छ। विशेष बधाई दिन्छु तपाईँहरूलाई, तपाईँहरूले एउटा समितिमा हुनुहुन्छ र सचिव प्रदर्शनजी कस्तो महसुस गरिराख्नु भएको छ?
सर्वप्रथम त साई बन्दगी सबैलाई है। यो हाम्रो विगत धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो है। हाम्रो भन्दा पनि पूज्य गुरुदेव उहाँको एकदमै ठुलो सपना, हामीले यसरी सन्त समाज मिलेर आज जुन प्रकारले शिलान्यास सानै भए पनि हामीले शिलान्यास गर्ने एउटा जमर्को कस्यौँ र यसमा धेरै खुसी छौँ हामी, किनभने यो हाम्रो एकदमै आवश्यकता थियो होइन। विगत अब हाम्रो उत्तराखण्ड सार्वजनिक कबीर मठको नामघर विगतको दिनहरूमा एकदमै सानो भएको कारण हामीले महसुस गऱ्यौँ, किनभने दिन प्रतिदिनको जुन जनसङ्ख्या बढेको कारणले गर्दाखेरि कबीरपन्थीहरू पनि धेरै हामी बढेको कारणले गर्दाखेरि त्यो नामघरमा हामी धेरै असुविस्ता झेल्नु परेकोले गर्दाखेरि हामीले यो जुन नयाँ नामघर अब यज्ञ भवन निर्माण हुनुपर्छ भन्ने जुन सोच लिएर अगाडि आएर आज हामीले जस्तो प्रकारले शिलान्यास गऱ्यौँ, यसमा धेरै खुसी छौँ हामी। किन
ठुलो जिम्मेवारी, सानो उमेरमा ठुलो एउटा जिम्मेवारी, मोटामोटी करोडको छेउमा यज्ञ भवन बनिन्छ। यसको जति पनि यज्ञ भवन बनिन्छ नि, यसलाई कसरी तपाईँहरूले एउटा आर्थिक सहयोग भनौँ न, एउटा कसरी यसलाई कलेक्सन गरेर एउटा बनाउने सोच राख्नु भएको छ?
विशेष त यो एउटा मेरो निम्ति एउटा औपचारिकता पनि हो, किनभने एउटा सानै उमेरमा यो ठुलो एउटा जिम्मेवारी दिनुभएको छ सम्पूर्णले। यो चाहिँ अब हामीले सम्पूर्ण सन्त समाज मिलेर नै बसेर गरेको डिसिजन हो। यसमा चाहिँ अब यो चाहिँ मेरो काँधमा आइपरेको जिम्मेवारी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले अब जसरी भए पनि पूर्ण गर्नै पर्छ। अन्त अर्को कुरा जुन आर्थिक सहयोगको जुन यहाँले प्रश्न राख्नुभयो, यसै हामी सम्पूर्ण सन्त समाजहरू नै मिलेर हाम्रो प्रकारले जस्तो प्रकारले हुन्छ जसरी हुन्छ हामीले बनाउनु पर्छ, बनाउने हामीले, किनभने एउटा आवश्यकता भएकोले गर्दाखेरि हामीले बनाउनै पर्छ भनेर हामीले प्रत्येक हामी जति उत्तराखण्ड सार्वजनिक मठमा जति घर छौँ प्रत्येकमा हामीले एउटा भाग दिएको छौँ, आफ्नो भाग हामी सम्पूर्णले लगाएर यसलाई चाहिँ निर्माण गर्नुपर्छ। अन्य अब हाम्रोबाट कुनै सोर्सहरू, रिलायबल सोर्सहरू छ भने त्यसलाई पनि हामीले प्राथमिकता दिइरहेको छौँ योपालि चाहिँ।
गुरुदेवले भन्नुहुँदै थियो यो पहिला पनि पन्थश्री 108 हजुर प्रकाशमणि नाम साहेबले छान्नु भएको ठाउँ, यहाँ पहिला एउटा यज्ञ भवनै बनिन्छ भनेर उहाँले भन्नुभयो, तर कतिपय अब काल निरञ्जन परेकोले बनिन सकेन भन्नुहुन्थ्यो त्यो त फेरि, तर सार्वजनिक मठले यज्ञ भवन बनाउनु पर्छ भनेर एउटा सोच यहीँ राखेको छ र यो कति वर्षसम्म बनिन्छ भन्ने सोच राख्नु भएको छ एउटा सचिवजी?
हजुर, विशेष चाहिँ यहाँलाई म के भन्न चाहन्छु भने जुन प्रकारले पन्थश्री 108 हजुर प्रकाशमुनि नाम साहेबले जुन यहाँनिर एउटा कल्पना गर्नुभएको थियो ठुलो एउटा भवनको, यज्ञ भवनकै नभए तापनि तर एउटा भवनको जुन कल्पना उहाँले गर्नुभएको थियो, किनभने हामी कबीरपन्थीहरू एउटा आस्थामा हाम्रो जुन आस्था छ, आफ्नो पन्थप्रतिको जुन आस्था छ है, यो आस्था चाहिँ आस्था भन्ने कुरो चाहिँ यस्तो हुन्छ भनेर चाहिँ यसले पनि प्रमाणित गरिरहेको छ। किनभने विगतको दिनहरूमा जुन प्रकारको काल निरञ्जनले जस्तो प्रकारले प्रकोपमा जुन पऱ्यौँ हामी, तर पनि साहेबको जुन मर्जी थियो, साहेबको जुन पन्तश्रीको जुन मर्जी थियो, त्यो मर्जी मुताबिक नै आज हामीले कता न कता कहीँ न कहीँबाट हामीले यसरी सानो कमिटी बनाएर हुन्छ कि या ठुलो कमिटी बनाएर हुन्छ कि या प्रत्येक वर्षको मिटिङ राखेर हुन्छ कि, हाम्रो मिटिङै मात्रै हामीले धेरै वर्ष यसको लागि राख्यौँ, 6-7 वर्ष त हामीले मिटिङ राख्दै मिटिङ राख्दै मिटिङ राख्दै आयौँ, बिचमा केही मिल्दैन फेरि मिटिङ राख्यो फेरि गर्दै आयौँ। तर अन्तमा यो साहेबको एउटा मर्जी हो कि यहाँनिर बनिनुपर्छ, बन्ने एउटा आवश्यकता पनि हो अनि साहेबको मर्जी पनि हो। त्यसैले कारणले गर्दाखेरि जति नै हामीलाई जस्तै काल निरञ्जनको प्रकोप आए पनि तर साहेबको मर्जीको कारणले गर्दाखेरि चाहिँ हामीले आज यो बनाउने सम्भव बन्यौँ।
प्रदर्शनजी, तपाईँसँग म अलिकति कोषाध्यक्षसँग कुरा गर्छु, उहाँलाई त्यो बोली लगाइदिने म अनुरोध गर्न चाहन्छु। र विशेष रिनम साहेब हुनुहुन्छ, तपाईँलाई पनि म स्वागत जनाउन चाहेँ। ठुलो जिम्मेवारी छ कोषाध्यक्ष भनेको, हर हिसाबमा एकदम क्लियर हुनुपर्छ होइन, कुनै पनि कुरोको एउटा जिम्मेवारी हर हिसाब। तपाईँ त त्यसै पनि एउटा स्कुलको एउटा सहशिक्षक हुनुहुन्छ गोरुबथान हाई स्कुलको, कसरी समय दिनुहुन्छ?
सम्पूर्ण साहेब माइसाहेबहरूमा मेरो साहेब बन्दगी।
यता
र आज भदौरी पूर्णिमाको दिनमा जुन हाम्रो साहेबको बाहुलीबाट हाम्रो उत्तराखण्ड सार्वजनिक कबीर मठको यज्ञ भवनको शिलान्यास भएको छ, यो हाम्रो लागि धेरै ठुलो सौभाग्यको दिन म ठान्दछु। र जुन प्रकारको आज हाम्रो शिलान्यास हुँदै गर्दाखेरि एउटा हामीलाई प्रकृतिले पनि साथ दिएको एउटा शुभ साइत मानिन्छ। केही कार्य गर्नुभन्दा अगाडि जुन एउटा झरी परेको थियो त्यो एउटा शुभ साइत म मान्दछु, साथै सम्पूर्ण अरूले पनि मान्नुहुन्छ। र तपाईँले प्रश्न गर्नुभयो कि कुन तरिकाले एउटा कोषाध्यक्षको कामलाई निर्वाह गर्नुहुन्छ भनेर। र कोषाध्यक्षको काम यति साह्रो अप्ठ्यारो, साथसाथैमा दोष पनि आउने एउटा यसलाई के भनौँ, हाम्रो एउटा पद छ भनौँ। तर यो पदलाई मैले गुरुवरको मुखरवृन्दबाटै मेरो नाम जति बेला कोषाध्यक्षको रूपमा आएको थियो यज्ञ भवन निर्माण कमिटीको निमित्त, जति सक्दो आफ्नो तन मन र आफूले सक्दो जति पनि एउटा सेवा गर्नु सक्छु त्यो सेवा म दिएर यो कार्यलाई एकदम सफल तुल्याउने मेरो चाहिँ एउटा अठोट गरेको छु। र साथसाथमा मेरो मात्र नभएर हामी जति पनि उत्तराखण्ड कबीर मठका हामी भक्तजनहरू छौँ, हामी सम्पूर्ण मिलेर यो कबीर मठ यज्ञ भवनको हाम्रो कार्यलाई चाहिँ एकदम सुचारू ढङ्गमा लगेर यसलाई हामी सफल तुल्याउने कोसिस गर्नेछौँ। र तपाईँले भन्नुहुँदै थियो कि अब आफ्नो ड्युटी साथसाथमा यो पनि गर्दाखेरि हुन त दुईवटा कुरोलाई मैले एउटा ब्यालेन्स मिलाएर काम गरिरहेको छु र हुनसक्छ कहीँ कतै भुल त्रुटि भएमा त्यो भुल त्रुटिलाई पनि म कसरी हुन्छ सम्पूर्ण समाजको अगाडि चाहिँ एकदम निष्पक्ष रूपमा देखाएर त्यो भुल त्रुटिहरूलाई पनि म क्लियर गर्ने कोसिस गर्नेछु भन्ने भन्दै गर्दछु।
सानो उमेरमा ठुलो जिम्मेवारी, धर्मको जिम्मेवारी भनेको ठुलो रिनम साहेब, एकदम ठुलो जिम्मेवारी। यो जिम्मेवारी महन्त साहेबले तपाईँलाई पनि दिनुभएको छ, कति खुसी हुनुहुन्छ?
म एकदमै यो पद पाएर भनौँ है, कोषाध्यक्षको पद पाएर म एकदमै खुसी छु, किनभने जुन प्रकारले साहेबले ममाथि विश्वास राख्नुभएको छ र त्यो विश्वासलाई म कहिले पनि तोड्ने छुइनँ। साथसाथैमा हरेक हिसाब किताबको जानकारी म प्रत्येक महिना अब हामीले एउटा निश्चय गरेको छौँ। म सधैँ विकली हप्तै पछिको एउटा रिपोर्ट दिँदै थिएँ एउटा ग्रुपमा, र अब चाहिँ हामीले एउटा अठोट गरेको छौँ, मन्थली हामीले त्यो हिसाब किताबको रिपोर्ट चाहिँ ग्रुपमा पनि सेयर गर्ने, साथसाथै थुमथुममा जहाँ जहाँबाट हामीलाई सहयोग राशि प्राप्त हुन्छ त्यो थुमथुममा पनि हामीले पठाउने निश्चय गरेको छौँ।
धन्यवाद रिनमजी। अन्तमा प्रदर्शनजी के भन्न चाहनुहुन्छ? तपाईँ एउटा सचिव हुनुहुन्छ है, महासचिव है। अब यो त अन्तर्राष्ट्रिय लेभलको भयो, त्यसले गर्दा महासचिवै भन्दा दुई नहोला, किनभनेदेखि तपाईँ के भन्न चाहनुहुन्छ च्यानल हेर्ने महानुभावलाई आजको दिनमा एकदमै सुसाइड?
विशेष त यहाँहरू सम्पूर्ण जति पनि च्यानलहरूले महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामी कबीरपन्थी जति पनि परिवार छौँ है, हामी कबीरपन्थीको
मैले अघि पनि भन्दै थिएँ, मैले एउटा कुरा भने, म पनि कबीरपन्थी भएकोले हामी जहीँ तहीँ नरिवल खाँदैनौँ। किन खाँदैनौँ भनेर प्रश्न तेर्सिन्छ तपाईँ हामीलाई। अघि हामीले साक्षात् मैले भनेको चाहिँ किन खाइँदैन भन्ने कुरो, र अरू के भन्न चाहनुहुन्छ?
यसको बारेमा चाहिँ अब हामी कबीरपन्थीले नरिवल किन खाँदैनौँ भन्दाखेरि चाहिँ हाम्रोमा एउटा प्रथा, एउटा सिस्टम छ। हामी गुरुको जुन हातबाट जुन तोडिएको नरिवललाई मात्रै हामीले लिनुपर्ने जुन एउटा कबीरपन्थीको प्रथा विगत अब हामी नजन्मी धेरै हाम्रो बाजे बराजु पुर्खादेखिको त्यो चलेर आएकोले कारणले गर्दाखेरि पनि फेरि त्यसमा पनि धेरैवटा कारण छ। यो कारण कुनै समय म समय मिल्दाखेरि बताउन सक्छु है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले पूज्य गुरुदेवकै बाहुलीबाट फुटाएको नरिवल मात्रै हामीले खाने हामीलाई त्यो एउटा आदेश छ। त्यसै कारणले गर्दाखेरि चाहिँ नरिवल चाहिँ हामी त्यसरी गर्छौँ। र अर्को कुरा विशेष त अब हामी कबीरपन्थी भएको नाताले गर्दाखेरि है, हामीले आज जति पनि शुभ कार्य गऱ्यौँ हामीले, यसमा अब जति पनि महानुभावहरू जोडिनु भएको छ, विशेष त कबीरपन्थी गैर कबीरपन्थी सम्पूर्णलाई नै अब हाम्रो जुन कार्य हुन्छ है, यो कार्य पनि हामी तपाईँहरूलाई जस्तो प्रकारले हुन्छ, हामी तपाईँलाई यहाँनिर के कस्तो हुँदैछ, कस्तो कामहरू कति चल्दैछ त्यो पनि हामी तपाईँहरूलाई पल पलको रिपोर्टहरू दिनेछौँ। अनि अन्तमा गएर जब कार्य जब पुरा हुन्छ त्यसको बेला पनि हामी तपाईँहरूलाई हाम्रो कार्य कस्तो भयो भन्दाखेरि उद्घाटनको समयमा पनि हामी तपाईँहरूलाई हाम्रो उद्घाटनहरू सम्पूर्ण नै हामी तपाईँहरूलाई
मोटामोटी कति वर्षमा, मैले अघि पनि तपाईँलाई प्रश्न, कति वर्षमा यो यज्ञ भवन चाहिँ पुरा गरिन्छ होला सोच राख्नु भएको छ?
हामीले हाम्रो उयसमा त 2 वर्ष गरेको छौँ टार्गेट, तर अब साहेबको मर्जी हो, साहेबको मर्जी। अब हाम्रोमा बजेट राम्रोसितले छिटो उठ्यौँ भने हामी यसलाई 1 वर्ष 1.5 वर्षभित्रमा पनि हामीले कम्प्लिट गर्ने हामी कोसिस गरिरहेका छौँ है।
पन्थका पदाधिकारीहरू त हुनुहुन्छ, जति पनि पन्थकाहरू हुनुहुन्छ, कतिको सहयोग गरिरहेका छन्?
धेरै सहयोग गरिरहनु भएको छ उहाँहरूले, किनभने उहाँहरूकै जुन दिशानिर्देशनमा नै आज हामी यति अहिलेसम्म अब छोटो समय भए तापनि तर 1-1.5 महिना कति महिना भयो हामी समितिमा चयन भएको, तर अब उहाँहरूले हामीलाई निर्देश नगरेको भए, उहाँहरूले हामीलाई सहयोग नगरेको भए हामीले सायदै हर हिसाबदेखिको लिएर कतिवटा यो शिलान्यासकै लागि हामीले कार्यहरूको लागि कतिवटा सामानहरू किन्यौँ, आर्थिक सहयोगहरू आउनु थालिसकेको छ। अब यसलाई हामीले सिस्टमेटिकल्ली हामीले लानु सक्थ्यौँ होला यदि उहाँहरूले हामीलाई दिशानिर्देशन अथवा उहाँहरूले साथ सहयोग नगरेको भए। त्यसै कारणले गर्दाखेरि उहाँहरूको सहयोग र उहाँहरूको दिशानिर्देशनमा नै आज हामीले काम गरिरहेका छौँ। आउने दिनहरूमा पनि उहाँहरूको सहयोग र उहाँहरूको साथ हामीलाई एकदमै जरुरी परेर जान्छ।
धन्यवाद कोषाध्यक्ष अनि सचिवजीलाई म बधाई दिन चाहन्छु र उहाँसँग मैले कुराकानी गरेर विशेष उत्तराखण्ड सार्वजनिक कबीर मठको यज्ञ भवनको यो भुमि पुजन सकिसकेको छ र मैले कोषाध्यक्ष अनि सचिवसँग कुराकानी गरेँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
अब चाँडै यो यज्ञ भवनको शिलान्यासपछि यो बनिन तयारी हुनेछ र जति पनि अहिलेसम्म हेर्नुभयो लाइभमा, यसलाई हामी युट्युबमा पनि लगाउनेछौँ। यो ऐतिहासिक क्षण, ऐतिहासिक पल हो यो र हजुरहरूबाट अहिलेलाई भने म बिदा लिन चाहन्छु। विशेष म पनि एउटा कबीरपन्थी नै भएकोले गर्दाखेरि अब यस ठाउँमा चाँडै नै बनिनेछ भने हेर्नुहोस्, यो एकदमै सुसाइद भयो, पानी पनि पर्यो। यसरी यो तपाईँहरूलाई मैले कसरी यहाँ कुन ठाउँमा भयो भन्ने तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु र म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।